안녕하세요, नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदा चाहिँ आज पनि कोरियन भाषाका लागि अति उपयोगी है, इक्जाममा अहिलेसम्म सोधिएका धेरै महत्त्वपूर्ण ख्वानगे इन्नुन गस अथवा ख्वानगे इन्नुनहरू लिएर उपस्थित भइसकेको छु। हाम्रो नेपालमा मात्र होइन, आउट कन्ट्रीमा पनि सोधेका महत्त्वपूर्ण ख्वानगे इन्नुनहरू छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कति मिलाउनुहुन्छ अन्तिममा कमेन्ट गर्न भने नभुल्नुहोला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ चाहिँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। ल ढिला नगरी सुरु गरिहालौँ। एक नम्बर हेर्नुहोस् त कति लगाउनुहुन्छ, गेस गर्नुहोस्। ल थाम थानवा ख्वानगे इन्नुन गसल मोसिमनिका सम्बन्ध भएको कुराहरू छान्नुहोस् भनेको छ। खनकाङ भनेको छ, खनगाङ भनेको स्वास्थ्य, खेङछी भनेको दृश्य, साई भनेको सम्बन्ध, फुनउइगी भनेको वातावरण। के होला भन्नुहोस् त? ल कति लगाउनु भयो, गेस गरिसक्नुभयो होला। यसको एन्सर कति हुन्छ? 4 हुन्छ। हेर्नुहोस् है, खनगाङ नापुदा भनेको स्वास्थ्य, खनगाङ नापुदा भनेको स्वास्थ्य खराब हुनु, खेङछी नापुदा भनेको दृश्य खराब हुनु, साइगा नापुदा भनेको सम्बन्ध खराब हुनु र फुनुइगा नापुदा भनेको वातावरण खराब हुनु है। अब नात्ता भनेको निको हुनु मिल्दैन, यप्पुदा भनेको सुन्दरी हुनु यो पनि मिल्दैन, हादा भनेको गर्नु मिल्दैन, खनगाङ हादा मिल्दैन, खेङची हादा हुँदैन, साई हादा हुँदैन, फुनुइगी हादा पनि हुँदैन है। अब हेर्नुहोस् त 2 नम्बर चाहिँ कति लगाउनुहुन्छ, यसो गेस गर्नुहोस्। यो छिन्थोङजे है, थ हो, ओरिजिनल थ हो है। अब फुङदे भनेको ब्यान्डेज भइहाल्यो, एन्गो भनेको मलम, आन्याक भनेको आँखाको औषधि, फान्छाङ्गु भनेको ह्यान्ड प्लास्टर भइहाल्यो है। अब यो चाहिँ सम्बन्ध भएको कुरा छान्नुहोस् त कति लगाउनुहुन्छ। सोहाजे भनेको पाचक हो, पाचन गर्ने, फिसाङ याक भनेको अति आवश्यक औषधि, छिन्थोङजे भनेको दुखाइ कम गर्ने औषधि, हेअल्जे भनेको ज्वरोको औषधि। कति लगाउनुहुन्छ भन्नुहोस् त? अब फुङदे, एन्गो, आन्याक र फान्छाङ्गु भनेको के भित्र पर्छ भन्नुहोस् त? सोहाजे पाचक होइन, छिन्थोङजे भनेको दुखाइ कम गर्ने पिल्किनक पनि होइन, हेअल्जे भनेको ज्वरोको औषधि पनि होइन। यिनी सबै के भित्र पर्छन् भने फिसाङयाक भनेको अति आवश्यक, अति जरुरी औषधि है, फिसाङयाक है। अब 3 नम्बरमा जाउँ साथीहरू। 3 नम्बरमा हेर्नुहोस् त कति लगाउनुहुन्छ, गेस गर्नुहोस्। थोङजाङ भनेको पासबुक, थोङजाङ, खेजुवा बनो भनेको खाता नम्बर, छेखु खादु भनेको चेक कार्ड र सिन्यौँ खादु भनेको क्रेडिट कार्ड। सिन्यौँ खादु भनेको के रहेछ? क्रेडिट कार्ड है, सिन्यौँ खादु क्रेडिट कार्ड। सिनबुन्जुङ भनेको परिचय पत्र, फ्याङोन भनेको अस्पताल भइहाल्यो, फेङोन। फिमिल बनो भनेको पासपोर्ट नम्बर, गोप्य नम्बर, उन्हेङ भनेको ब्याङ्क केसँग सम्बन्धित छ? फेङोन हो है, अस्पताल। ल यसको कति लगाउनु भयो? थोङजाङ पासबुक पनि अस्पतालसँग सम्बन्धित छ। ल खेजुवा बनो खाता नम्बर पनि अस्पताल, यसरी अस्पताल भन्नु ब्याङ्कसँग सम्बन्धित छ, सरी है, ब्याङ्कसँग। छेखु खादु चेक कार्ड पनि ब्याङ्कसँग सम्बन्धित छ र सिन्यौँ खादु क्रेडिट कार्ड पनि केसँग सम्बन्धित छ? ब्याङ्कसँग सम्बन्धित छ। छङदाबन साबन इम्निजा। फाप्सोद भनेको राइस कुकर, फाप्सोद है। नेम्बे भनेको डेक्ची, फाप्जा भनेको डाडु है, फाप्जा भनेको के हो? डाडु। फुराइफेन भनेको फ्राइपेन, के होला भन्नुहोस् त यो? छुइसा दोगु भनेको खाना पकाउने औजारहरू, सुखङ्गु भनेको हाते औजारहरू, छङ्सो दोगु भनेको सरसफाइ गर्ने औजारहरू, फोहोगु भनेको सुरक्षा सामग्रीहरू। फाप्सोद, नेम्बी, फाप्जा र फ्राइपेन चाहिँ के भित्र पर्छन्? छुइसा दोगु भनेको खाना पकाउने औजारभित्र परिहाल्यो है। 5 नम्बरमा जाउँ साथीहरू। फ्योरुल सादा भनेको टिकट किन्नु, छिमुल सादा भनेको सामान प्याक गर्नु, मुक्ता भनेको बस्नु, बास बस्नु है, लन्च गर्नु, बास बस्नु हुन्छ। छिमुल फुल्दा भनेको सामान खोल्नु।
सुरेगी भनेको फोहोर, यहेङ भनेको भ्रमण, ख्योथोङ भनेको यातायात, छनवा भनेको फोन, छङदावन। यी बनिम्निदा भ्रमण गर्दाखेरि फेरुल सादा पनि मिल्छ, छिमुल सादा सामान प्याकिङ गरेछ, अनि मुक्ता भनेको केही दिन बसोबास बस्नु है, लन्च गर्नु रुममा अथवा होटेलमा बास बस्नुलाई मुक्ता भनिन्छ। छिमुल फुल्दा भनेको सामान खोल्नु भइहाल्यो। यो सबै यहेङभित्र पर्छ है। अब हेर्नुहोस् त, थानाप थेउी भनेको जमघट भेला गर्नु है, थानाप थेउी भइहाल्यो। थुङबान थेउी भनेको ट्रेकिङ, थुङसान र थुङबान भनेको सिमिलर मिनिङ हो, ट्रेकिङ प्रतियोगिता। यायु होई भनेको वनभोज कार्यक्रम, छेयुग थेउी भनेको खेलकुद प्रतियोगिता। अब हेर्नुहोस् त, थानाप थेउी भनेको चाहिँ तपाईँको जमघट भेला प्रतियोगिता हो, थुङबान थेउी भनेको ट्रेकिङ प्रतियोगिता, यायु होई भनेको वनभोज र छेयुग थेउी भनेको खेलकुद प्रतियोगिता। होइसिक भनेको कम्पनीको पार्टी, सिसल भनेको सेवा सुविधा, मोइम भनेको भेला र खाल्दोङ भनेको द्वन्द्व, छङदावन। कति भयो भन्नुहोस् त? सामबनिम्निदा। यो सबै के भित्र पर्छन्? मोइम भनेको भेला जमघटभित्र पर्छन्। 3 नम्बर एन्सर भयो। छेक भनेको किताब भइहाल्यो, खोङछेक भनेको कपी, सिनमुन भनेको पत्रिका, छाप्ची भनेको पनि पत्रिका नै हो। अब यो के भित्र पर्छ हेर्नुहोस् त, छोङयुर्यु भनेको छ, छोङयुर्यु भनेको पनि तपाईँको कागज नै हो, सर्यु भनेको डकुमेन्टहरू, उम्सिङन्यु भनेको खाद्य पदार्थहरू, उइर्यु भनेको छ, उइर्यु भनेको के होला? उइर्यु भनेको कपडा भइहाल्यो है, उइर्यु भनेको कपडा। अब छेक, खोङचेक, सिनमुन र छाप्जी छुङयुर्यु भित्र पर्छ कि सर्युभित्र, डकुमेन्टभित्र पर्दैन, यो सबै कागजपत्रभित्र पर्छ। 1 नम्बर एन्सर भइहाल्यो है। 8 नम्बरमा जाउँ, कति लगाउनुहुन्छ गेस गर्नुहोस्। अरेप्ता गाह्रो हुनु, साजनुल छात्ता भनेको डिक्सनरी खोज्नु अथवा शब्दकोश, डिक्सनरीबाट शब्दकोश खोज्नु, यसो बाधा पूर्व तयारी गर्नु र फोक्सु बाधा भनेको तपाईँको दोहोऱ्याउनु। यसो बाधाको फान्देमाल फोक्सु बाधा हुन्छ। कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त। ल कति लगाउनु भयो? खोङबु भनेको अध्ययन भइहाल्यो, खोङबु भनेको अध्ययन। अब छुइमी भनेको रुचि भइहाल्यो, थोङयक भनेको दोभाषे भइहाल्यो, फनियक भनेको यो चाहिँ अनुवाद गर्नु, फनेक भनेको के गर्नु? अनुवादित गर्नु, अनुवाद गर्नु भन्ने हुन्छ। फनेक भनेको अनुवाद। छङधावन इलबनिम्निदा अरेप्ता, साजनुल छाता, यसुबाधा, फोक्सुबाधा सबै अध्ययनभित्र पर्छ है। थोहादा भनेको बोमेट हुनु, एरी नादा भनेको ज्वरो आउनु, फेदारी नादा भनेको पेट गडबड हुनु, फेथारी नादा है, फेथारी नादा भनेको पेट गडबड हुनु, खिचिमुल आदा भनेको खोकी लाग्नु। अब थाछिम भनेको चोट हो कि, छिल्यो भनेको उपचार हो कि, फुल्याङ भनेको बिग्रिएका चिजहरू हो कि, छुङसाङ भनेको लक्षण होला, के होला भन्नुहोस् त? कति लगाउनुहुन्छ? छुङसाङ र छुङसे भनेको लक्षण है, छुङसे पनि आउला है कहिलेकाहीँ। कति लगाउनुहुन्छ? थो आदा, यरी नादा, फेतारी नादा, खिचिमुल आदा भनेको उपचार होइन, यसका लक्षणहरू हुन्। 10 नम्बरमा जाउँ। हानगुक कोरियन भाषा, कम्प्युटर कम्प्युटर, थेक्वान्दो तेक्वान्दो, खुकाग बाजा कोरियन परम्परागत बाजा, खुमियोङ भनेको बैंकिङ सेवा हो है, खुमियोङ भनेको बैंकिङ। के भित्र पर्छ त यो? ल यो अन भनेको भाषा त कोरियन भाषा मात्र छ। कम्प्युटर, थेक्वान्दो, खुकाग र खुम्योङ चाहिँ अब खुकाग भनेको कोरियनको परम्परागत बाजा तालिम हो, तालिमभित्रै परिहाल्यो। खुम्योङ खेवेक भनिन्छ। हानगुक खेवेक, कम्प्युटर खेवेक, थेक्वान्दो खेवेक, खुकाग खेवेक र खुम्योङ खेवेक सबै खेवेकभित्र पर्छ। यसको एन्सर 3 नम्बर। छिल्यो भनेको उपचार भइहाल्यो, साङदाम भनेको परामर्श। सुप्दो आर्द्रता, खन्जो सुक्खा, याङसाङ धनात्मक, याङहा ऋणात्मक।
के भित्र पर्छ? नाल्सी भनेको मौसमभित्र हो कि, खियौन भनेको तापक्रम हो कि, खेजल भनेको ऋतु होला कि, वानगेङ भनेको वातावरण होला? कति लगाउनुहुन्छ भन्नुहोस् त। यसको सुब्दो आर्द्रता पनि हुन्छ अरे। सुब्दो भनेको के हो? आर्द्रता। अनि अर्को के भनेको छ हेर्नुहोस् त, सुब्दो भनेको छ। अनि खन्जो भनेको के होला? सुक्खा है। खन्जो भनेको के हो? सुक्खा। अनि एङसाङ भनेको धनात्मक, एङहा भनेको ऋणात्मक, नाल्सी मौसमभित्र पर्दैन, खियोन भनेको गिउन भनेको तापक्रमभित्र पर्छ, खेजल ऋतु पनि होइन, वानगेङ भनेको वातावरण पनि होइन। ल अर्को हेर्नुहोस् त, फादाक भनेको भुइँ, खेदान भनेको सिँढी, थाक्जा भनेको टेबल भइहाल्यो, छाङमुन भनेको झ्याल। के लगाउनुहुन्छ भन्नुहोस् त? सुल्दा। सुल्दा भनेको बढार्नु, ओरुदा भनेको काटेर ओरुदा भनेको बढ्नु पनि हुन्छ, थाक्ता भनेको पुस्नु, नारुदा भनेको ओसार पोसार गर्नु। अब फादाकुल थाक्ता भनिन्छ भुइँ पुस्नु, खेदान थाक्ता भर्याङ सिँढी पुस्नु, थाक्जा भनेको टेबल थाक्ता नै हुन्छ, छाङमुनुल थाक्ता नै हुन्छ, झ्यालहरू पुस्नु है। 3 नम्बर एन्सर भइहाल्यो। ल सिछङ सिटिहल, खेङसाल्स प्रहरी कार्यालय, सोबाङस दमकल कार्यालय, फोगन्सो स्वास्थ्य चौकी। यो के भित्र पर्छ साथीहरू? ख्वाङगोङस सरकारी कार्यालय हो कि, मुनुवा सेन्त संस्कृति केन्द्र हो कि, साङदामसो परामर्श केन्द्र, छियोन सेन्थ भनेको नागरिक केन्द्र। सिछङ, खेङछाल्स, सोबाङस र फोगन्स के भित्र पर्छ? ख्वाङगोङस भनेको सरकारी कार्यालयभित्र पर्छ है। अब हेर्नुहोस्, खिबुनगुप भनेको बेसिक तलब, साङयगुम भनेको बोनस भइहाल्यो, एन्जाङ सुदाङ भनेको थप भत्ता, सेगुम भनेको ट्याक्सहरू के भित्र पर्छ भन्नुहोस् त? एनमाल जङसान भनेको वार्षिक वर्षमा गरिने हिसाब खाता, वार्षिक हिसाब खाता भनिन्छ। इपगुक सिन्गोस भनेको प्रवेश गर्ने रिपोर्ट पत्र, खुब्य मेङसेस भनेको तलबको लिस्ट, खुल्लो खेयाक्स भनेको श्रम सम्झौता। अब खिबोनगुप, साङेगुम, एन्जाङ सुदान र सेगुम चाहिँ के भित्र पर्छ हेर्नुहोस् त। खुल्लो खेयाक्स भनेको श्रम सम्झौता भित्र पर्ने कुरा हुँदैन। खुब्य मेङसेस भनेको तलबको लिस्टमा सेगुमहरू हुन्छ, भत्ता के कस्तो, बोनस के कति पायो र खिबुनगुप भनेको बेसिक तलब सम्बन्धी सम्पूर्ण कुराहरूमा खुब्य मेङसेस भनेको तलबको लिस्टसँग सम्बन्धित हुन्छ है। 15 नम्बरमा जाउँ साथीहरू। छुराक भनेको खस्नु, छन्दो भनेको नमजिदा लड्नु, छुङदोल भनेको ठोक्किनु, हेप्चाक भनेको बेरिनु है, किदा खामकिदा त किदा, हेप्चाक भनेको अट्किनु, किदा जस्तै हो है, किदाको सिमिलर मिनिङ हो हेप्चाक खादा। अब यो खुन्मु भनेको काम होला कि, खुम्जी भनेको निषेध, सागो भनेको दुर्घटना, साङथे भनेको अवस्था के लगाउनुहुन्छ भन्नुहोस् त? छुराक सागो नै हुन्छ, छन्दो सागो नै हुन्छ। छुराक भनेको माथिबाट खसेर हुने दुर्घटना, छन्दो भनेको लडेर हुने दुर्घटना, छुङदोल भनेको ठोकेर हुने दुर्घटना, हेप्छाक भनेको अट्केर हुने दुर्घटना। छङदावन सामवन इम्निदा। 16 नम्बर जाउँ। थोक्स भनेको अध्ययन, यहेङ भनेको भ्रमण, सुयङ भनेको पौडी, छुक्कु भनेको फुटबल है। केसँग सम्बन्धित छ? खेउक भनेको तालिम भइहाल्यो, छुइमी भनेको रुचि, सुव भनेको कक्षा, उन्दोङ भनेको बेम। अब उन्दोङ भित्र पर्छ कि सुव, कक्षा, छुइमी र खेउ के भित्र पर्छ भन्नुहोस् ल। अब छुक्कु त उन्दोङभित्र परिहाल्यो, सुयङ पनि उन्दोङभित्र पर्यो, तर यहेङ र थोक्स भनेको छ भ्रमण र अध्ययन चाहिँ उन्दोङभित्र पर्दैन। बरु समग्रमा यिनी सबै छुक्कुरुल आधा, सुयङ आधा, यहेङ आधा, थोक्स आधा, सबै के भित्र पर्छ? छुइमी रुचिभित्र पर्छ। छङदावन इबन इम्निदा। ल 17 नम्बर हेर्नुहोस् त साथीहरू। खिपुदा खुसी हुनु, सुल्फुदा निराश हुनु, सोक्साङ आधा नर्भस हुनु, वागा नादा रिस उठ्नु। यो चाहिँ खिबुन हो कि मुड हो कि, खुग्याङ अवलोकन हो कि, ख्वाल्लाम अवलोकन हो कि, सिछङ सिटिहल हो, के होला भन्नुहोस् त? के लगाउनुहुन्छ?
अब खिपुदा, सुल्फुदा, सुक्साङादा, वागानादा यो सबै के भित्र पर्छ? तपाईहरुको मुडभित्र पर्छ। के कस्तो छ खिपुदा, कस्तो छ सुल्फुदा, मुड कस्तो छ सोक्साङादा नर्भस छ, मुड कस्तो छ वागानादा रिस उठ्छ भनेपछि 1 नम्बर भइहाल्यो। 18 नम्बरमा जाउँ साथीहरू। माउम भनेको मन हो, साङ्छ भनेको चोट, मरी भनेको टाउको, हरि भनेको कम्मर। अब के होला भन्नुहोस् त? थुल्दा उचाल्नु, दर्ता गर्नु हुँदैन, फोमुल थुल्दा पनि हुन्छ। अनि अर्को हेर्नुहोस् त, आफुदा भनेको बिरामी हुनु, काक्ता भनेको घटाउनु, खाक्ता भएको छ सरी, काक्ता भनेको घटाउनु, खुपिदा भनेको निहुरिनु, झुक्नु है, खुपिदा भनेको झुक्नु भन्ने हुन्छ। अब माउमे आफुदा मिल्छ नि हैन, मन दुख्नु, साङछका आफुदा घाउ दुख्नु, मरिगा आफुदा टाउको दुख्नु, हरिगा आफुदा कम्मर दुख्नु, छङदाबन इबन इम्निदा। अब हेर्नुहोस् त, सुइसा भनेको पशु डाक्टर, नेक्वा भनेको अन्तरज्ञ विभाग, सुसुल भनेको अपरेसन र छिल्यो भनेको उपचार। फेङोन अस्पताल, यो सरी यो आधा ऊ है साथीहरू, उनहेङ है, उनहेङ भनेको ब्याङ्क, याकुक भनेको औषधि पसल, खुकजाङ भनेको फिल्म हल है। के हुन्छ भन्नुहोस् त? अब सुइसा, नेक्वा, सुसुल र छिल्यो हुने भनेको तपाईको फेङोन अस्पतालमा हो, उनेङ ब्याङ्कमा हुँदैन। याकुक भनेको छ औषधि पसलमा, याकुक भनेको औषधि पसलमा हुँदैन, खुकजाङ भनेको फिल्म हलमा पनि हुँदैन। छङदाबन इल्बन इम्निदा। 20 नम्बरमा जाउँ। सल्थाङ है, सन्थाङ भएको छ सरी, सल्थाङ है, सल्थाङ बनाइदिनु होला सबैजनाले। सल्थाङ, चिनी, खेखु, खेक, साङ्जा भनेको बाकस, छाङमुन भनेको सामान है अथवा झ्याल। के हुन्छ भन्नुहोस् त? कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। अब थाल्दा भनेको छ गुलियो हुनु पनि हुन्छ, झुन्ड्याउनु पनि हुन्छ साथीहरू। मान्दुल्दा भनेको बनाउनु भयो, छप्ता भनेको पट्याउनु भयो, येल्दा भनेको खोल्नु भयो। छाङमुनु लेल्दा हुन्छ, साङजारु लेल्दा हुँदैन, खेखुरु लेल्दा मिलेन, छप्ता पट्याउनु कुनै पनि मिल्दैन। मान्दुल्दा, अब साङजारुल मान्दुल्दा बाकस बनाउनु हुन्छ, छाङमुनुल मान्दुल्दा झ्याल बनाउनु, खेखुरुल मान्दुल्दा केक बनाउनु, सल्थाङुल मान्दुल्दा सल्थाङ बनाउनु भन्ने हुँदैन, चिनीहरू उत्पादन गर्नु भन्ने हुन्छ, हाम्रो नेपालीमा मिलाएर हुँदैन। यसको एन्सर चाहिँ थाल्दा हुन्छ। सल्थाङ भनेको चिनी कस्तो हुन्छ? गुलियो। खेगु कस्तो हुन्छ? थाल्दा गुलियो। साङ्जा भनेको बाकस झुन्ड्याउनु भन्ने हुन्छ है। साङ्जारो थाल्दा भनेको त्यो बाकसको हेन्ड अथवा माथि यसरी झुन्ड्याउनु भन्ने हुन्छ। तपाईको हाते हेन्डल झुन्ड्याउनुलाई पनि थाल्दा भनिन्छ। छाङमुनुल थाल्दा भनेको झ्यालहरू झुन्ड्याउनु भन्नको अर्थ तपाईलाई थाहा छ। छाङमुनुल थाल्दा भन्छ, मुनुल थाल्दा भन्छ, ढोकाहरू लगाउनु झुन्ड्याउनु भन्ने अर्थ जनाउँछ। 1 नम्बर हुन्छ है। मान्दुल्दा हुँदैन है। खेकुरुल मान्दुल्दा, छाङमुनुल मान्दुल्दा हुँदैन, साङजारुल मान्दुल्दा साङ्जा बाकस बनाउनु हुन्छ, तर सल्थाङुल मान्दुल्दा हुँदैन। चिनी कसरी बनाउनु? सल्थाङुल सेङसानादा उत्पादन गर्नुहुन्छ है बरु।
बनाउनु पर्छ हेर।
21 नम्बर जाउँ।
कहाँ कहाँ कति भोल्ट हो
ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त।
पावर आइसीबाट नेटवर्क सेक्सनमा आउने क्या भाइ, दामी हुन्छ। अनि भोल्टेज त बनाउनु
ल कति लगाउनु भयो? आन्गे भनेको त्वालो भइहाल्यो, फाराम भनेको हावा, ओन्दो भनेको तापक्रम, उबाग भनेको असिना, सुक्दो भनेको आर्द्रता।
गरेर चेक गर्नु।
ल के भन्नुहुन्छ भन्नुहोस् त, कति लगाउनुहुन्छ? कति लगाउने यसमा? खेजल भनेको ऋतु हो कि, नाल्चा भनेको मिति हो कि, सिगान भनेको समय हो कि, नाल्सी भनेको मौसम हो? के होला भन्नुहोस् त? आन्गे भनेको त्वालो, फाराम भनेको हावा, ओन्दो भनेको तापक्रम, उबाग भनेको असिना, सुक्दो भनेको आर्द्रता, यो सबै के भित्र पर्छ? नाल्सी मौसमभित्र पर्छ। छङदावन साबन इम्निदा। ल अब 22 नम्बरमा जाउँ साथीहरू। यप्स भनेको पोस्ट कार्ड भइहाल्यो, फोङथु भनेको खाम भइहाल्यो, उफ्यो हुलाक टिकट, छौल भनेको तराजु।
उनेङ ब्याङ्क, फेनुजम सुविधायुक्त पसल, फेङ्गोन भनेको अस्पताल, उछेगुक भनेको हुलाक भइहाल्यो। एप्स पोस्टकार्ड हुलाकमै हुन्छ, फोङतो खाम पनि हुन्छ, उफ्यो हुलाक टिकट पनि टाँसिन्छ, छौल तराजु पनि हुन्छ। यो सम्बन्धित भएको के हो? उछेगुक हुलाक भइहाल्यो है। ल 23 नम्बर कति लगाउनु भयो? साजनगी, साजन भनेको फोटो पछाडि गी आएपछि मेसिन, साजनगी भनेको खामेरा, हिउँदे फोन भनेको मोबाइल फोन, नोथुबोक भनेको ल्यापटप, सेथाक्की भनेको वासिङ मेसिन, सम्यु छेफम भनेको कपडा उत्पादन, सम्यु छेफम भनेको कपडा उत्पादन, छन्जा छेफम भनेको इलेक्ट्रोनिक सामान अथवा कपडा सामान भनौँ, कपडा उत्पादन भन्दा पनि हुन्छ। छन्जा छेफम भनेको इलेक्ट्रोनिक सामानहरू, याक छेफम भनेको औषधिका सामानहरू, उम्न्यो छेफम भनेको पेय पदार्थ, उम्न्यो छेफम भनेको पेय पदार्थ है। उम्न्यो कति नम्बर भयो भन्नुहोस् त? साजन साजिनगी, हिउँदे फोन, नोथोबोक र सेथाकी छन्जा छेफम भनेको इलेक्ट्रोनिक सामानभित्र परिहाल्यो। 24 नम्बर हेर्नुहोस् साथीहरू, याङ्वा भनेको फिल्म भइहाल्यो, थुरामा भनेको ड्रामा, उमाक भनेको सङ्गीत, खेइफाप भनेको केपप भइहाल्यो। यो मुनुवा संस्कृतिभित्र पर्छ कि, एल्फुम भनेको प्रभावभित्र पर्छ कि, हाल्यु भनेको कोरियन लहरभित्र पर्छ कि, थेफुम भनेको आँधीहुरीभित्र पर्छ, थेफुङभित्र पर्ने कुरा भएन, हाल्यु भनेको कोरियाको लहरभित्र पर्छ है। ल तल अब 25 नम्बर भन्नुहोस् त कति लगाउनुहुन्छ? ल 25 नम्बर हेर्नुहोस् त, सुछुल भनेको निर्यात, सुछुल भनेको निर्यात, सुई भनेको आयात भइहाल्यो, फाल्जन भनेको विकास, मुयक भनेको व्यापार, खेबाल भनेको विकास, खेबाल भनेको विकास हुँदै गरेको, हाम्रो नेपाल जस्तै भर्खर विकास, सोदुक भनेको आय भइहाल्यो, खेङ्जे भनेको अर्थतन्त्र, सुजुन भनेको स्तर, सुजुन भनेको के हो? स्तर। सुचुल, सुई, फाल्जन र मुयक सबै के भित्र पर्छन्? खेङ्जे भनेको अर्थतन्त्र भित्र पर्छन्। ल 26 नम्बर भन्नुहोस् त कति लगाउनुहुन्छ? 26 नम्बर, खोल्ला भनेको कोक, साइदा भनेको स्प्राइट, सेङ्सु मिनरल वाटर, छुसु भनेको जुस, उइरिउ भनेको छ, उइरिउ भनेको कपडा, उम्सिक भनेको खाना, उम्न्यो भनेको पेय पदार्थ, उम्न्यो भनेको के हो? पेय पदार्थ, उम्न्यो सु भन्नुपर्ने है। यो अलिकति के उम्सङ भनेको त यो त आवाज भइहाल्यो, उम्सङ भनेको के हो? आवाज हुन्छ। यो अप्सन अलिकति मिलेको छैन, ठिक छ। उम्सङ भनेको आवाज हो है। अब यसमा मिल्ने कति भयो भन्नुहोस् त? मिल्ने एन्सर छँदैछ हामीसँग। खोल्ला, साइदा, सेङ्सु र छुसु, उम्न्यो भनेको, उम्रियो नभन्नुहोस् है, उम्न्यो भनेको पेय पदार्थ। अब हामी 27 नम्बर जाउँ। सुथुरेसु भनेको तनाव, तुकङ भनेको बिर्को, नेकथाई भनेको टाई, थान्छु भनेको टाँक। के हुन्छ? छामगुदा लगाउनु, थान्छु रोल छामगुदा त मिल्छ, सुथेरेसु रोल छामगुदा हुँदैन। मेदा भनेको बाँध्नु, टाई चाहिँ मिल्छ, अरू मिल्दैन। छोइदा भनेको कस्नु। अब हेर्नुहोस् त, सुथुरेसुरोल फुल्दा तनाव हटाउनु, तुकङुल फुल्दा बिर्को खोल्नु, नेकथाइरोल फुल्दा टाई खोल्नु, थान्छुरोल फुल्दा भनेको टाँक खोल्नु है। 28 नम्बर कति हुन्छ? फोहम भनेको बिमा, नाइ भनेको उमेर, छिम भनेको सामान, छाम भनेको सुत्नु, खाइ भनेको दर्ता, मक्ता भनेको खानो, सादा भनेको सस्तो प्याकिङ हुनु, थुल्दा भनेको छ। अब यो अवस्था अनुसार हुन्छ। यता हेर्नुहोस् त, फोमुल थुल्दा बिमा रकम दर्ता गर्नु, खाइ भादा र थुल्दा सिमिलर मिनिङ हो। नाइगा थुल्दा उमेर खानु भन्ने हुन्छ, छिमुल थुल्दा सामान उचाल्नु, छामुल थुल्दा भनेको निन्द्रा लाग्नु भन्ने हुन्छ है। यसको कति भयो? कति लगाउनु पर्यो? 4 नम्बर है। बुझ्नुभयो नि? फोमे थुल्दा बिमा रकम दर्ता गर्नु, नाइ थुल्दा उमेर बढ्दै जानु, छिम थुल्दा सामान उचाल्नु, छाम थुल्दा निन्द्रा लाग्नु भन्ने भयो। 29 नम्बर हेर्नुहोस् त साथीहरू, कति लगाउनुहुन्छ? 29 नम्बर गेस गर्नुहोस् त।
1.8 आउँछ भाइ, त्यो दामी।
ल।
ल सोजु, कोरियन रक्सीलाई सोजु भनिन्छ। मेक्सु भनेको बियर, थोङ्न्यु भनेको सहकर्मी, साङसा भनेको सिनियर कर्मचारी हुन्छ, सुल्जी भनेको रक्सी पाउने घर, होइसिक भनेको कम्पनीको पार्टी, होइसा भनेको कम्पनी, होछिङ भनेको साइनो सम्बन्ध, होछिङ भनेको साइनो सम्बन्ध। अब सोजु, मेक्चु, सहकर्मी, उच्च कर्मचारी सबैको भित्र सम्बन्धित छ होइसिक कम्पनीको पार्टी गर्दाखेरि है। अब हेर्नुहोस् त, फेथाल भनेको डेलिभरी, खोनमुल भनेको सिकान, सागो भनेको दुर्घटना, यल भनेको ज्वरो, फुल भनेको आगो है। अब हेर्नुहोस् त, यहाँनिर अलि मिस्टेक भएको छ राख्न, सरी, फेथारी नादा हुन्छ है। फेथारी एक नम्बर एन्सर भइहाल्यो है। यता हेर्नुहोस् त, यहाँ अलिक प्रिन्ट मिस्टेक आएको छ तर पनि बुझ्नु होला। फेथारी नादा भनेको पेट गडबड हुनु, खोनमुरी नादा भनेको सिगान बग्नु, सागोगा नादा दुर्घटना हुनु, यरी नादा भनेको ज्वरो आउनु, फुरी नादा भनेको आगो लाग्नु है। छङदावन इलबन इम्निदा, नाता निगो हुनु होइन, थादा चढ्नु होइन, हादा भनेको गर्नु होइन है। 31 नम्बरमा जाउँ साथीहरू। कति लगाउनुहुन्छ 31 नम्बर हेरौँ त। उमाक भनेको छ सङ्गीत, सुअब भनेको कक्षा, सोसिक भनेको खबर, सोमुन भनेको पनि खबर है। सोसिक र सोमुन भन्ने हुन्छ। कति लगाउनुहुन्छ? ल कति लगाउनु भयो भन्नुहोस् त। ल अब हेरौँ। उमागुल फुरुदा भनेको सङ्गीत गाउनु, फुरुदा, सुअबुल फुरुदा हुँदैन, सोसिक र सोमुन भनेको पनि मिल्दैन। थुत्ता भनेको सुन्नु, मारादा भनेको कुरा गर्नु, फात्ता भनेको प्राप्त गर्नु। अब भन्नुहोस् त कति मिल्छ? उमागुल थुत्ता भनेको सङ्गीत अथवा सङ्गीत सुन्नु भन्ने मिल्छ कि मिल्दैन भन्नुहोस् त? मिल्यो। अर्को भन्नुहोस् त के छ? सुअबुल थुत्ता भनेको कक्षा लिनु भन्ने हुन्छ है। सुअबुल थुत्ता भनेको के लिनु? कक्षा लिनु भन्ने हुन्छ। अर्को के छ भन्नुहोस् त? अर्को हेर्नुहोस् त, सोसिगुल, सोसिक हाल खबर समाचारहरू भइहाल्यो। हाल खबर थुत्ता भन्ने हुन्छ, हाल खबर सुन्नु, समाचार सुन्नु। सोमुन भनेको छ, सोमुन भनेको अफवाहहरू। अब त्यस्ता त्यो पनि तपाईँ अफवाह भनेर भनिन्छ अथवा तपाईँको खबर भन्न पनि मिल्छ है। सोमुन भनेको खबर भन्न पनि मिल्यो है। सोमुनुल थुत्ता भनेको खबर समाचार सुन्नु भन्ने अर्थ जनाउँछ। मारादा मिलेन, फात्ता पनि मिलेन। अब हामी 32 नम्बरमा जाउँ। 32 नम्बर चाहिँ कति लगाउनुहुन्छ साथीहरू? मुदउई भनेको अत्याधिक गर्मी, थानफुङ नुरी भनेको पतझर, मन्जी फाराम धुलो सहितको हावा, छाङमा छल लगातार झरी, खेजल भनेको ऋतु, ओन्दो भनेको तापक्रम, नाल्सी भनेको मौसम, थोजी भनेको जमिन है, भूमि। कति लगाउनुहुन्छ भन्नुहोस् त? ल कति लगाउनु भयो? अब मुदौई, थानफोङ नोरी, मन्जी फाराम, छाङमा छल भनेको छ, यो सबै के भित्र पर्छ भन्नुहोस् त? अब यो सबै पर्ने भनेको जस्तै मुदई अत्याधिक गर्मी फोम एरुममा हुन्छ, थानफोङ नोरी खाउलमा हुन्छ, मन्जी फाराम फोममा हुन्छ, छाङमा चल एरुममा हुन्छ भनेपछि यो सबै खेजलभित्र पर्छ है। तालगी स्ट्रबेरी फेल भनेको छ, छाकेकजुङ भनेको छ, हाकुई भनेको छ। अब के हुन्छ भन्नुहोस् त? कति लगाउनुहुन्छ गेस गर्नुहोस्।
तिमीसँग A20sको अस्ति डिस्प्ले होला त हौ। चेक गर्नुलाई चाहियो A20sको।
ल छाप्ता भनेको समात्नु, छुप्ता भनेको पनि समात्नु है। यो खसेको चिज, रुखबाट खसेको चिज समात्नु छुप्ता। तादा भनेको टिप्नु, प्राप्त गर्नु, फात्ता भनेको प्राप्त गर्नु। तालगिरुल तादा भन्छ, फेरुल तादा हुन्छ साथीहरू। फेल भनेको तारा समात्नु भन्ने हुन्छ है।
फेरुल तादा भनेको छाकेक जुङ्गुल तादा भनेको छ प्रमाणपत्र, हाकुई भनेको स्कुलका प्रमाणपत्रहरू लिनु प्राप्त गर्नु। यसको एन्सर कति भयो? तादा है। तालगिरुल तादा, फेरिल तादा भन्छ, छाकेक जुङ्गुल तादा, हाकुइरुल तादा है। हाक्युई भनेको स्कुलका डकुमेन्टहरू पनि प्राप्त गर्नु। अब अन्तिममा 34 नम्बरमा जाउँ त साथीहरू। छिफे भनेको नोट, सुफ्यो भनेको चेक, उफ्यो भनेको हुलाक टिकट र एङसुजुङ भनेको बिल केसँग सम्बन्धित छ भन्नुहोस् त। अब खेल्ले भनेको जोडीहरूको गणना गर्दा निर्जीव, गोन भनेको किताब कपीहरूको गणना गर्दा, जाङ भनेको प्रतिहरूको, जान भनेको तरल पदार्थका कपहरू गिलासहरू। अब सबै कम मिल्ने भनेको जाङ भइहाल्यो है। 35 नम्बरमा जाउँ साथीहरू। 35 नम्बर सागवा स्याउ एनफिल पेन्सिल मरी कपाल खाप मूल्य साइजु साइज। सागवा काग्ता भनेको स्याउ काट्नु, एनफिल काग्ता भनेको एनफिल पेन्सिल तिखार्नु, मरिरुल काग्ता कपाल काट्नु, खाप्सुल काग्ता मूल्य घटाउनु, साइजुल काग्ता भनेको साइज घटाउनु भन्ने भयो। छङदावन साबन इम्निदाल। यो चाहिँ तपाईँको अहिलेसम्म अरू देशमा पनि धेरै सोधिएको क्वेसन हो है। क्वेसन तपाईँको ख्वानगे नुन गाह्रो हुँदैन, बुझ्ने कोसिस गर्नुहोला र धेरै मिनिङहरू पनि छ यसमा। र तपाईँलाई के कस्तो लाग्छ त्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। म तपाईँलाई सधैँ ग्रामरको भिडियो लिएर आउने नै छु, त्यसको लागि तपाईँले प्रतीक्षा गर्नुहोला, किनभने एकै दिनमा ग्रामेटिकली क्वेसनहरू निकाल्न गाह्रो हुने भएकाले एक दिन क्रस गरेर नै आउनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।